कानुन परिमार्जन र निर्माणको लागि पहल कदमी लिने भनेर एउटा सुझाव चाहिँ हामीले यो कानुन निर्माणमा चाहिँ हामीलाई चाहिँ यसमा पहल कदमी लिइदिनु पर्यो भनेर आयोगले एउटा सुझाव पेश गरेको छ। त्यसै गरी अर्को चाहिँ मन्त्री परिषद वा त्यसको कुनै समितिबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णयको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र तहकिका तथा तत्सम्बन्धी कुनै कारवाही नगर्ने भन्ने कानुनी व्यवस्था रहेको हुँदा मन्त्रालयबाट निर्णय गर्नुपर्ने सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याउने प्रवृत्ति रहेको पाइएको छ। यस्तो प्रवृत्ति नियन्त्रण गर्नका लागि मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या एवं नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गरी नीतिगत निर्णय सम्बन्धी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने भनेर एउटा सुझाव चाहिँ आयोगले एउटा दिएको अवस्था छ। भने अब सार्वजनिक पद धारण गरेको पदाधिकारी कर्मचारीले नियुक्त भएको र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण भरी पेश गर्नुपर्ने अवस्था रहेकोमा हरेक वर्ष सम्पत्ति विवरण भरी विभिन्न निकायहरूमा थन्क्याउँदै जाने परिपाटीको विकास भएको छ। औपचारिकतामा मात्र सीमित रहेको सम्पत्ति विवरण भर्ने परिपाटीलाई सुधार गरी सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्तिको यथार्थपरक र वास्तविक अभिलेख राख्ने र उपयोगिता बढाउने प्रणाली विकास गर्नु आवश्यक छ। आवश्यक कानुनी, प्रविधिगत तथा संस्थागत प्रबन्ध गरी सफ्टवेयर मार्फत सम्पत्ति विवरण भर्ने र सोको डिजिटल अभिलेख अद्यावधिक र लेखाजोखा हुने व्यवस्था मिलाउनु पर्ने। केसले कार्यक्षमतामाथि प्रश्न उठाउन त सकियो हैन, तर आयोगले हेर्दा चाहिँ त्यसलाई समग्रमा हेर्छ। मैले अघि यहाँ जुन प्रस्तुत गरे अनुसार 29 वर्षको इतिहासमा सबैभन्दा बढी मुद्दा दर्ता गरेको पोहोर साल 75-76मा 351 वटा र अहिले यो 6 महिनाभित्रमा 220 चाहिँ मुद्दा दर्ताको सङ्ख्या चाहिँ पुगिसक्यो। भनेको पोहोर सबभन्दा बढी भएको पोहोरको रेसियोलाई पनि यो वर्ष अझ उछिन्दैछ भनेर हामीले समग्रमा हेर्छौँ। त्यसले गर्दा आयोगको क्रियाशीलता र क्षमता चाहिँ एकदमै बढेको भन्ने चाहिँ यो तथ्याङ्कले देखाउँछ होइन। तर अब पर्टिकुलर फलानो केस किन ढिलो भयो भनेर भन्दा त्यो केसको आफ्नो कुरा होला होइन, आफ्नो कुरा होला, त्यसलाई कार्यक्षमतासँग जोड्न चाहिँ अलि नमिल्ला कि भनेर लाग्यो। तर त्यो केसको विषयमा अब त्यो चाहिँ अनुसन्धानमै रहेको हुँदा अब अहिले यहाँ बोल्न मिलेन होइन। अनुसन्धान के भइरहेछ, कहिले टुङ्गिँदैछ, कसरी टुङ्गिन्छ भन्ने विषयमा हामीले अनुसन्धानको विषय सार्वजनिक गर्न मिलेन। अहिले राष्ट्रसेवक कर्मचारी भयो भने भ्रष्टाचारतिरबाट जान्छ होइन, राष्ट्रसेवक कर्मचारी नभएको अवस्थामा मनी लन्ड्रिङतिरबाट जान्छ, अनुसन्धान यसरी जान्छ र कतिपय ठाउँमा चाहिँ मिक्स हुन्छ। त्यसलाई अलिकति यो त्यसलाई अलि अनुसन्धानलाई प्रभावकारी पार्नको लागि चाहिँ त्यो विभाग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत भयो भने प्रभावकारी हुन्छ भन्ने आयोगको ठमेल हो।
यहाँबाट कति केसहरू गएको छ मन्त्रालयमा? कति कुनै केसहरू गएको छ?
होइन, केसहरू भन्दा पनि इन्फर्मेसन हामीसँग यहाँ मैले यहाँ प्रतिवेदनमा त राखेको छैन, तर हाम्रो मूल प्रतिवेदनमा चाहिँ छ होइन। यो सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बिचमा एमओयु नै सही भएको छ, एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भएको छ गत वर्ष यही पिरियडमा भएको छ।
गत वर्ष। मङ्सिरमा।
अनि त्यसपछि यसले हामीले इन्फर्मेसन एक्सचेन्ज भनेको हामी कहाँ आएको इन्फर्मेसन हामीले उता पठाउँछौँ, उताको इन्फर्मेसन हामी कहाँ आउँछ।